गाईहरू, भैँसी, उता यता गाईहरू भैँसी छन्। यो नाप्नुपर्ने चाहिँ है। नापेर यो अनुसार बनाउने हो।
होइन, नापेर अब बनाइसक्नु भएको।
हजुर हजुर।
नापेर चाहिँ मूल्याङ्कन।
ए, मूल्याङ्कनको लागि आउनुभएको?
मूल्याङ्कनको लागि।
हजुर हजुर।
कति छ के छ भनेर।
कति छ के छ भनेर यसको यो क्राइटेरिया होला नि। हजुर हजुर। यसरी नाप्नु रहेछ ल। उता यतै भैँसी पनि गजब गजबका छन् भान्जाका। यतापट्टि यी भैँसी पनि पाल्नु भएको रहेछ, गजब रहेछ। ल ल, यता पनि नाप्नु पर्ने भयो। यता नापेर यता पनि नाप्नु पर्ने रहेछ। ल हेर्नु भैँसी, गाई, भैँसी, अब अर्को भैँसी चट्ट नाप्नु भएको छ। यस्तो सुन्दर दृश्य छ है। कहाँबाट आउनुभएको हजुरहरू?
गाउँपालिका आँधीखोला गाउँपालिका।
ए, आँधीखोला गाउँपालिकाबाट आउनु। ए हजुर हजुर, हाम्रै छिमेकी, हामी त त्यहीँको नि। हजुर। ओहो, तपाईँहरू आउनुभएको छ। ल, अब यसको यो नापेर अनि के गर्ने हो, मैले बुझिनँ।
यो लागत एस्टिमेट निकाल्ने, यसको बनाउँदा कति खर्च लाग्यो भनेर निकाल्ने हो क्या।
अनि यो गाउँपालिकाले दिन्छ?
यो त कार्यक्रम परेको छ।
हजुर हजुर।
मूल्याङ्कनको आधारमा अब कति छ के छ
कति छ के छ भनेर अनि मूल्याङ्कनको आधारमा।
मूल्याङ्कनको आधारमा, बिल भरपाईको आधारमा।
हजुर हजुर।
बिल भरपाई भन्दा नि प्राविधिक मूल्याङ्कन जे जति दिन्छ त्यही हो।
ए त्यो मूल्याङ्कनको आधारमा अनि
हजुर, अनि उहाँहरूले नियमअनुसारको भुक्तानी।
नियमअनुसारको भुक्तान दिनुहुन्छ।
हजुर।
ए हजुर हजुर, हस् ल ल।